अहिले चाहिँ एक साढे भयो अनि हामी यस्तो हालत छ, केही पनि ओपन छैन यहाँनिर सानो आइल्यान्डमा। हामी चाहिँ अहिले पानीमा छौँ। Say hello. कता बस्ने बा बिचमै लथङ्ग सुतिन्छ आज। Hi guys. She looks so scared. सबैजनाको पार्टनरहरू छ, मेरो मात्रै छैन, तर केही छैन। Excuse me. Excuse, can I have one? Oh, thank you.
यो होइन, त्यो नटिप गर्नु त बिग्रेको छ।
आज चाहिँ डे 3 हो अनि हामी चाहिँ उठेर ओरेर लुगाहरू लन्ड्री हालेर, हिजोको मैला एटिभीहरूको बिचहरूको लुगाहरू हालेर अहिले चाहिँ ब्रन्च खान आएको छौँ। अनि यो मेरो हो, यो उसको, यो असाइबल उसको, खोइ के, अनि उसको यो अन्डाहरू भएको।
Come here.
यहाँ चाहिँ अम्बकको बोट छ। Ooh, can I pick that one?
I don't know.
They're a little bit bigger.
You can take it if you want, but I don't think that they're
Good to eat enough?
No, I don't think they're good to eat enough yet. You know?
Do you have mango?
How about this one?
I don't think so.
Please.
No, you can take it, but I'm just saying that no, you can take it.
I'll eat it even if it's not ready.
Yeah, you can take it if it's not ready, but
यो चाहिँ अम्बकको बोट हो। Is this your tree?
But yeah, but you know, you can probably keep it for like 2 or 3 days and then you can eat it.
Okay.
Guanabana, but I don't think there's no guanabana.
What is guanabana?
Guanabana, I don't know how to explain it to you.
यो चाहिँ अभोकाडोको बोट अरे।
Guanábana, no hay guanábana.
यो कोकोनटको।
There's coconut there.
हामी चाहिँ यहाँ घुम्नु आएको अर्को देश, ए अर्को देश अरे, अलिक टाढा।
Let me see what else I can get.
Excuse me. Excuse, can I have one? Oh, thank you.
Gracias.
ल ल निकिता। ल वा कति। हामी चाहिँ त्यत्तिकै यो सिटीहरू एक्सप्लोर गर्दै जाँदै थियौँ। उहाँ स्टार फ्रुट रहेछ चार पाटे, अब त्यही टिप्नु जान आँटेको यसको घरमा सोधेर। सुमित्राले चाहिँ अघि टिपिरहेको थिएँ। औ ब्याग पो लिएर आइदिएछ त्यसले, सबै लगौँ। ए के हो? Do you have mango too?
Mango?
Mango, no.
No? So sweet of you, thank you. बोटहरू खोजौँ न, तिनीहरूकै घरमा गएर फेरि माग्नुपर्छ।
यो होइन, त्यो नटिप गर्नु त बिग्रेको छ। लु भयो होला, धेरै नटिपिदिन्छु।
हामी चाहिँ सान जुआनबाट टाढा गएर एक्सप्लोरहरू गरेर पनि यहाँ आइपुग्यौँ यो सान जुआनमै। तर अहिले चाहिँ डिनर खानु आएको सान जुआनको बिच ओसन भ्यू हो कि something like that. And this is our dinner and this is the view. This is the best view having dinner. आज चाहिँ नेक्स्ट दिन हो अनि हामीहरूको जिप लाइन गर्ने प्लानिङ थियो, अपोइन्टमेन्ट पनि थियो 12 बजीको, कति 1 बज्न आँट्यो होला। लाइक कता कता हराएर यो लोकेसन दिएको छ त्यो जिप लाइनको मान्छेले। ए यस्तो छ बाटो, उहाँ पार्क गरेको रेन फरेस्ट हो यो चाहिँ। अब हेरौँ जिप लाइन गरिन्छ कि गरिँदैन आज। अब आफ्नो गन्तव्यतिर चाहिँ जाइँदैछ हो। यसले चाहिँ हामीलाई हर्नेस लाउनु भनेर यता लग्दैछ रेन फरेस्टको यता। यसले चाहिँ रेडी हुँदैछ यिनीहरूले हर्नेसहरू लगाएर। अब मेरो पालो। अँ कति गरौँ हौ। कोलाको पातले। म चाहिँ सायद रेडी भएको यति नै। यो पनि।
Vamos a rolling pin.
यसले।
चाहिँ हामीलाई डेमोन्स्ट्रेसन मात्रै देखाएको अरे त्यहाँबाट यहाँसम्म पालो पिलो, अनि अरू अर्को ठुलोमा जाने होला। हाई गाइस, यो चाहिँ कत्रो ठुलो छ। अब मेरो खजुन आउँदैछ यहाँबाट। मैले चाहिँ मेरो रेकर्ड गर्नु पाइनँ र पनि यो हेर्नु कस्तो फन छ। Yay! Rilla, she looks so scared.
कस्तो डर लाग्छ कि म यहाँ छु।
त्यहाँबाट स्पिड आउँदा कस्तो डर लाग्छ, तर त्यहाँबाट आउँदा कस्तो जुत्दिन्छ जस्तो हुन्छ, तर यसले घोच्च के गर्छ। अब चाहिँ हिँडेर यसमा आयो। अब यो यसले कता लान्छ, उता पर होला।
तर भाइ फसन।
रेडी हो, यो पत्ताहरू लाग्छ नि।
अघि पनि लागेको थियो।
हामीले चाहिँ हामीहरूको जिप लाइनिङहरू पनि सक्यो। ऊ पानी परिरहेको छ रेन फरेस्टमा। रेन फरेस्ट दुई झन्डै चिप्ल्यो।
त्यो पनि हाल।
हाल्छु त अनि। It's everything raw, authentic, whatever. It sounds so peaceful. Sounds. Thank you. वाह। यो। यसले चाहिँ हामीलाई पात बाँधिदियो। पात।
Really?
आइ त्यसले ठ्याम पार्छ होला, त्यो उयो बस्छ नि त। यसले चाहिँ यो फुल जस्तै बनाएर यिनीहरूलाई केटीहरूलाई दियो। कस्तो राम्रो।
केटालाई पनि दिन्छ होला हौ।
Estarella. Okay.
हामी सबै चाहिँ अब फोटो खिच्न आँटेको। अब चाहिँ युट्युब, अब चाहिँ हामी गएको यहाँबाट। एरिया रेस्पोन्स खोइ के के भनेको छ। ओए,
साप साप आयो, कर्नु साप आयो।
हामी चाहिँ अहिले यो लाकोका फल्स भन्नेमा आइपुगेको छौँ। यस्तो छ। And then I just realized यो र यो सर्ट भोइ like they look similar. हामी चाहिँ रेन फरेस्टबाट घर गयौँ अनि सिधै बोटिङ जाने, राति ग्लोइङको कायाक गर्ने जाने भन्ने प्लान भएको थियो। अनि मैले एक्सिडेन्टली टिकट गरिसकेको थिएँ। हाई, टिकट गरिसकेको थिएँ अनि मलाई थाहा थिएन 1 घन्टा टाढाको बाटो गएर त्यहाँबाट फेरि चढेर अर्को आइल्यान्डमा जानुपर्छ भनेर अनप्लानमा छिटो छिटो टिकट गरेर 1 घन्टा टाढा आएर अब बसले हामीलाई फेरि सुम लान्छ ओला। अब हामी चाहिँ यहाँबाट यसले हामीलाई फेरि भट्याउ लान्छ अनि जान्छौँ हामी सिधै। हामी चाहिँ कति हतारले छिटो छिटो आएको थियौँ, तर फेरि पनि डिले भएछ 40 मिनट हो कि खोइ कति। उयो हामी चाहिँ अहिले यहाँ छौँ होइन, सायद यो होइन होला हौ, तर यो चाहिँ एयरपोर्ट जस्तै सबै यसरी बसेर फेरीमा चढ्नुपर्ने रहेछ। अब यहाँ गएर बस्ने। हामी चाहिँ पर्खिँदा पर्खिँदा बल्ल बल्ल फेरि आयो, कति ढिलो। अब चाहिँ हामी वारी गएको 1 घन्टा टाढा लाग्छ। यो चाहिँ ओसनै ओसन हो, अर्को आइल्यान्ड टाढाको ओसन जान आँटेको। यसमा चढेर राति हुँदी सबै थोक अनप्लान। अब हामी चाहिँ फेरीमा बसिसक्यौँ अनि हामीलाई ट्रुली थाहा पनि छैन हामी आज आउनु पाउँछौँ कि पाउँदैनौँ। सायद उतै एउटा होटेलमा बस्नुपर्छ होला आजको रात। अनप्लान भनेपछि यस्तै हुँदो रहेछ साथी हो। ज्याकेट पनि यसले यता देखा त, यसले लाएको थिइनँ अनि मैले दिएँ। अब अहिले भरे 10:30मा हामीहरूको कायाकिङ छ, कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। कता बस्ने बा बिचमै लथङ्ग सुतिन्छ आज। यस्तै छ है, हेर्दै जानु होला हाम्रो दुःखको कथा कहानीहरू व्यथाहरू देखाउने पनि जानेछु। हामी चाहिँ फेरि चढेर पोर्टोरिकोबाट अर्को भिएगेस भन्ने आइल्यान्डमा पनि आइसक्यौँ। अनि अब चाहिँ हामी एकछिनमा कायाकिङ जाने। कायाकिङ को जान्छ त ओसनमा रातिको 10:30मा? हामी। गजब।
Right now, because all of the crew is right here. You are a small group.
अब चाहिँ हामी बसमा चढेर जान्छौँ है कायाक गर्ने ठाउँमा। खाली खुट्टै। म त माया तिमीलाई छ्या, यता नबस्ने।
हामी चाहिँ अहिले अझै बिचमा गइरहेको छौँ। स्यान्डै स्यान्डबाट रातिको 11 बजी। हामी चाहिँ यो ठाउँमा आएर लाइफ भेस्टहरू पनि दियो, लाइफ भेस्टहरू लाउँदैछौँ। जङ्गलमा कहाँ हो राति हुँदी। This is very fun experience, तर अलिकति डर लाग्ने पनि यिनीहरूसँग अन्जानसँग आएको। हामीले चाहिँ प्याडल पनि ग्र्याब गरिसक्यौँ। सबैजनाको पार्टनरहरू छ, मेरो मात्रै छैन, तर केही छैन। ओसनमा जानु।
Decretado está. Democracia se llama, Javier.
हामी चाहिँ बसी पनि सकौँ। म चाहिँ एक्लै छु गएको, यताबाट आउँदैछन्। अब एक्लै गरेर जानुपर्छ ओसनमा। हामी चाहिँ अहिले पानीमा छौँ। Say hello. उता आउँदैछन् अझै मान्छेहरू। अहिले बिच पानीमा कहाँ हो मलाई पनि थाहा छैन, सबै भिजेको छ।
One finger and taste it.
हामी चाहिँ ग्लोइङ बिचमा छौँ, तर रियल लाइफमा चाहिँ आफ्नो आँखाले देख्छ कति ग्लो गरिरहेको छ, तर क्यामेरा चाहिँ हेर्दै देख्दैन। यस्तै छ। हामी चाहिँ कायाक गरेर पनि आइसक्यौँ।
Javier is a horsepower, okay?
अहिले चाहिँ एक साढे भयो अनि हामी यस्तो हालत छ, केही पनि ओपन छैन यहाँनिर सानो आइल्यान्डमा। अहिले चाहिँ यसको मुनि बसिरहेको छौँ फोन चार्ज गर्दै। मेरो त फोन पनि चार्ज हुँदैन किनभने सबै पानी लागेको छ, 6% छ अहिले। धन्न डिजेआईमा गरेको। ओसन यहीँ छ, कत्रो ठुलो। यहाँ यस्तै छ। यहाँ सेक्युरिटी गार्ड रहेछ यो रेस्टुरेन्टको। अनि हामी चाहिँ यत्तिकै यहाँ टाइम पास गर्दै बसिरहेको छौँ। अनि भोलि बिहानै 6 बजी फेरि आउँछ अरे, त्यहीँ चढेर जाने, पारी पारी चढेर पनि गएर घर पुग्नु गाडीबाट एक घन्टा लाग्छ। And then the worst part is हामी सबै भिजेको छौँ कायाक गरेर। अनि हामी यस्तै भिजेको हालतमा बसिरहेको छौँ कहाँ होमलेस भएर। सो यस्तै छ है एक्सपिरियन्स। अहिले चाहिँ ठ्याक्कै 2:59 भयो, 3 बज्न आँट्यो रातिको। फेरि यो अलिक अर्को ठाउँमा आएर बसेको, यसरी निन्द्रा लागेर के गर्नु, यस्तै छ। अघि कायाकिङहरू गर्दा त मजा भइरहेको थियो नि, अहिले पो बिहान बज्यो त। मेरो फोन अझैसम्म लिक्विड छ भनिरहेको छ। फोन चार्ज गर्नु पनि मिल्दैन। I have 2%. I don't know, I guess this was meant to happen. So तपाईँहरूलाई अलिअलि अपडेट दिएको। हामीले चाहिँ रातभरि पर्खिँदा पर्खिँदा बिहानको 5 बजेर ट्याक्सी खोज्नु थालेको। ट्याक्सी पनि राम्ररी नपाएर अरू कता कता कल गर्दा बल्ल एउटा छिट्टो आयो। अनि त्यसले उहाँ 15 मिनटको बाटोमा $50 तिर्नु भन्यो। अब के गर्नु, फेरीमा त चढ्नु पर्थ्यो। 6 बजीको थियो, अनि 6 बजीकोमा चढेन भने 10 बजीको थियो। अनि जसरी भए पनि यहाँ आइपुग्यौँ। हालत यस्तो छ। अब फेरीबाट चाहिँ एक घन्टा जति लाग्छ होला।